नमस्ते। दुई तिहाईको सरकार छ, सरकारमा पनि आलोचना भइरहेको छ। दुई तिहाईको सरकार आइसकेपछि राम्रो काम गर्छ भन्ने जनताले आश गरेका छन् र जनताले जुन तरिकाले भोट दिएका थिए, हामीले जुन तरिकाले भोट मागेका थियौँ, त्यही तरिकाले सरकारले काम गर्नुपर्छ। यो विभिन्न विरोधहरू भइरहेका छन्, विपक्षीहरूले विरोध गरिरहेका छन्। विरोधीहरूले विरोध गर्नु त स्वाभाविकै हो, किनकि उनीहरूको कामै विरोध गर्ने हो र सजग गराउने हो। तर विरोध गर्ने बाटो र मौका दिनुहुन्न विपक्षीहरूलाई। यदि मौका दियो भने उनीहरूले फाइदा लुट्छन् र उनीहरूलाई फाइदा हुने खालको वातावरण सिर्जना हुन्छ। त्यो गर्न दिन भएन। हामीले शिक्षामा कर, स्वास्थ्यमा कर, हरेक ठाउँमा कर, बिजुलीमा कर लगाउन हुँदैन। यो कर लगाएर जनतालाई कर थुपारेर चाहिँ देशको समृद्धि र विकास हुँदैन, उल्टै देश चाहिँ यो द्वन्द्वतिर जान्छ। देशमा चाहिँ विकृति, विसङ्गति, अराजकता फैलिन्छ, सरकार चाहिँ अस्थिर हुन्छ। पहिलाको जस्तै 9 महिना, 1 वर्ष, 1.5 वर्षमा सरकार ढल्ने हुन्छ। त्यसैमा त विदेशी एजेन्टहरू, विदेशी दलालहरू, विदेशी खुफिया एजेन्सीहरूले नेपालमा राज गरिरहेका छन्। त्यो राज गर्न दिने भनेका विगतका सरकार, विगतका नेताहरू, जुन हाम्रो यो नेपालको शान मान मुटु हो राज संस्था, राज परिवारलाई नै ध्वस्त बनाउने नेपालको संयन्त्र, नेपालको सुरक्षा संयन्त्र, नेपालको सरकार, नेपालका नेता, नेपालका हरेक चिजलाई हामीले दोषारोपण गर्ने बाटो छ, हामीले भन्ने बाटो छ। नेपालको मुटुलाई नै ध्वस्त पार्ने यो शक्ति कहाँबाट आयो र कसले दियो अनुमति, कसले यो चाहिँ रोल खेलिरहेको छ भन्ने कुरा कालान्तरमा गएर पत्ता लाग्ने नै छ। यसको छँदैछ, यसको चाहिँ प्रश्न चिन्ह जनताहरूमा प्रश्न छँदैछ भने अहिले सरकारले जनतालाई कर लगाएर, जनतालाई कर लगाएर करैमा डुबाएर सरकारको समृद्धि हुँदैन। विदेशमा हेरौँ, विदेश जो समृद्धि 20 वर्षमा 25 वर्षमा कायापलट भएको सिङ्गापुर, जसमा चाहिँ सानो देश छ होइन। त्यस्तै गरी दुबई हेरौँ, युएई हेरौँ, दुबईमा कति चाहिँ विकास भएको छ। त्यसै गरेर अरू मलेसिया हेरौँ, खाडी मुलुक हेरौँ होइन। यी देशहरू चाहिँ अरू ठुला शक्तिशाली अमेरिका, रसिया, फ्रान्स, चाइनाको त कुरै छोडिदिउँ, यी साना साना देशहरू पनि यसरी चाहिँ विकसित भएका छन्। विकास गर्ने, समृद्धि गर्ने र आय आर्जन गर्ने र रिसोर्सेसहरू थुप्रो छन्। त्यो स्ट्राटेजी सरकारले किन अपनाउन नसकेको होइन? यो सरकारले कुनै पनि लगाएको कर लगाउनु हुँदैन। यो जुन प्राइभेट कलेजहरू छन्, प्राइभेट स्कुलहरू छन्, प्राइभेट स्कुलहरूलाई लगाउनु स्वाभाविकै हो कर, उनीहरूलाई धेरै कर लगाउनुपर्छ। तर विद्यार्थीलाई कर लगाएर, उपचार गर्ने बिमारीलाई कर लगाएर, अनि त्यो 50 युनिटको बिल तिर्न नसक्ने गरिबलाई कर लगाएर हुने हुँदैन, केही पनि हुँदैन। यो द्वन्द्व हुन्छ, विरोध हुन्छ, यो सरकार असफल हुन्छ। हामीले चुनावमा जे जे बाचा गरेका थियौँ, जे जे करार दिएका थियौँ, करारपत्र हामीले जनता सामु भनेका थियौँ, त्यही मुताबिक हामीले अगाडि बढ्नुपर्छ। जनताहरूलाई समृद्ध बनाउने, सुशासित बनाउने, विकसित बनाउने, जनताको अनुहारमा र नेपाल र नेपालीको अनुहारमा मुस्कान ल्याउने काम हामीले गर्ने कि जनतालाई रुवाउने काम गर्ने, जनतालाई जहिले पनि सरकारको विरुद्धमा आन्दोलित हुन बाध्य बनाउने, सरकारको विरुद्धमा आन्दोलन हुन बाध्य बनाउने होइन, सरकारको पक्षमा खुलेर वकालत गर्ने, खुलेर चाहिँ सरकारको सपोर्ट गर्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ। यद्यपि गर्न सकिएन भने देशमा कहिले पनि यो सुशासन आउँदैन, कहिले पनि शान्ति हुँदैन देशमा। यो स्थायी सरकार पनि कहिले यो दुई तिहाईको सरकारलाई ढाल्न खोज्दैछन् भने फेरि यस्तो सरकार आउला, यस्तो मौका पाउँदैन। यो मौका हो, यो अवसर हो, यो अत्यन्तै सुनौलो अवसर हो। यो सुनौलो गोल्डेन अपर्च्युनिटीलाई हामीले चाहिँ लस गर्नुहुन्न।